निर्माणको काम सम्पन्न गर्न अझै 4 खर्ब थप रकम आवश्यक पर्ने अनुमान। दातृ निकायसँग माग गर्ने तयारी। निजी आवास पुनर्निर्माणको काम 80% सम्पन्न। संघीय संसदको दीगो विकास तथा सुशासन समितिमा सदस्यहरुबीच चर्काचर्की। राजनीतिक प्रभावको आधारमा बैठक सञ्चालन गरेको भन्दै सभापतिको कार्यशैलीप्रति सदस्यहरूको आपत्ति। र एनआरएनएद्धारा भूकम्पपीडित लाप्राकवासीका लागि निर्माणाधीन एकीकृत वस्ती निर्माणको काम अन्तिम चरणमा, 85% काम पूरा भएको दावी।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणका लागि भन्दै 4 खर्बभन्दा धेरै रकम थप आवश्यक पर्ने अनुमान गरेको छ। प्राधिकरणले मंगलबार पत्रकार सम्मेलन गरेर पुनर्निर्माणको काम बाँकी सम्पन्न गर्न अझै 4 खर्ब 29 अर्ब रुपैयाँ थप आवश्यक पर्ने अनुमान गरेको जनाएको हो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले पञ्चवर्षीय पुनर्निर्माण र पुनर्स्थापना योजना अनुसार कुल आवश्यक पर्ने बजेट परिमार्जन सहित दातृ निकाय र संस्थासँग थप रकम माग गर्ने तयारी गरेको बताउनुभयो। उहाँले यसका लागि अर्थ मन्त्रालय र दातृ निकायहरूमा छलफल भइरहेको तथा आवश्यक पर्ने अनुमानित रकमको आकलन गर्ने काम पनि अन्तिम चरणमा पुगेको बताउनुभयो। यस्तै उहाँले विश्व बैंक मार्फत आएको 500 मिलियन अमेरिकी डलर सम्झौता भइसकेको तथा थप 500 मिलियन अमेरिकी डलर उपलब्ध गराउन बैंक सकारात्मक देखिएको पनि बताउनुभयो।
अहिले हामीले सबै दातृ निकायहरूमा बाँकी रहेको रकम कति कति छ त्यसको बारेमा हामी थप छलफलको क्रम चाहिँ अगाडि बढाइराखेका छौँ। पछिल्लो चरणमा विश्व ब्याङ्कसँग हामीले चाहिँ करिब 500 मिलियन युएस डलर बराबरको सहयोगका निम्ति हाम्रो छलफल अगाडि बढिराखेको छ र सकारात्मक ढङ्गले त्यो छलफल अगाडि बढाएको छ। हामीलाई विश्वास छ त्यो थप सहयोग प्राप्त हुनेछ। त्यो भनेको अब चाहिँ वर्ल्ड ब्याङ्कले चाहिँ अन्तर्राष्ट्रिय सम्मेलनमा गरेको प्रतिबद्धता गरेको चाहिँ 500 मिलियन युएस डलर बाहेकको थप रकम हो। त्यो हिसाबले पनि चाहिँ तपाईँको त्यो कामहरूलाई नेपालको पुनर्निर्माणको कामको गति चाहिँ नयाँ ढङ्गले गइराखेको कुरालाई चाहिँ ध्यानमा राख्दै त्यो चाहिँ थप सहयोग प्राप्त हुने खालको कुरा चाहिँ भएको छ। त्यहाँको चाहिँ भाइस प्रेसिडेन्टले चाहिँ हाम्रो पुनर्निर्माणको कार्य क्षेत्रहरू भिजिट गर्नुभएको छ। एसियाली विकास ब्याङ्कको भाइस प्रेसिडेन्टहरूबाट पनि चाहिँ भिजिट पनि भएको छ लेभलबाट र चाहिँ त्यसमा प्रशंसा पनि भएको अवस्था छ हामीसँग। यसरी हामीले अहिले पछिल्लो चरणमा हाम्रो चाहिँ अनि मैले पनि बताइसकेँ हाम्रो समग्र चाहिँ वित्तीय आवश्यकताको बारेमा आकलन गरेर कति दातृ निकायबाट आवश्यक पर्ने, कति नेपाल सरकार आवश्यक पर्ने भन्ने खालको अन्तिम चरणमा हामी चाहिँ त्यसको निष्कर्षमा पुग्दैछौँ।
सरकारले यसअघि पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि 9 खर्ब 38 अर्ब रुपैयाँ लाग्ने अनुमान गरेकोमा त्यसलाई परिमार्जन गरेर 7 खर्ब 37 अर्ब रुपैयाँ लाग्ने अनुमान गरेको छ। यो पहिलेको अनुमान गरेको भन्दा 2 खर्ब 1 अर्ब रुपैयाँ कम हो। दाता सम्मेलनमा दातृ निकायहरूबाट 4 खर्ब 10 अर्ब रुपैयाँ प्रतिबद्धता आएकोमा 37 अर्ब रुपैयाँ राहत तथा उद्धार एवं अन्य कार्यक्रममा खर्च भएको छ। त्यस्तै पुनर्निर्माणका लागि 3 खर्ब 43 अर्ब रुपैयाँ प्रतिबद्धता आएकोमा जम्मा 2 खर्ब 62 अर्ब रुपैयाँको मात्र सम्झौता आएको छ। यस्तै प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत ज्ञवालीले निजी आवास पुनर्निर्माणको काम 80% अर्थात् 6,12,935 घर पुनर्निर्माणको प्रक्रियामा रहेको बताउनुभयो। सरकारले 7,62,307 घर परिवारसँग अनुदान सम्झौता गरेको थियो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत ज्ञवालीले अनुदान सम्झौता भएका मध्ये 50% अर्थात् 3,82,277 घर परिवारले घर निर्माण सम्पन्न गरेको तथा 30% अर्थात् 2,30,658 घर परिवार निर्माणको क्रममा रहेको पनि बताउनुभयो।
हामीले निजी आवास, शैक्षिक संस्था, स्वास्थ्य संस्था, पुरातात्विक सम्पदा, सुरक्षा निकायका भवन, सरकारी भवन, सडक, खानेपानी जस्ता संरचनाहरूको पुनर्निर्माणलाई प्राथमिकताका साथमा राखेर कार्य अगाडि बढाएका थियौँ। त्यसमध्ये निजी आवासको पुनर्निर्माणलाई सबैभन्दा केन्द्रबिन्दुमा राखेर काम गर्यौँ। निजी आवास पुनर्निर्माणमा समग्रमा 80% उपलब्धि हासिल गरेका छौँ, अर्थात् अनुदान सम्झौता गरेका 7,62,307 घर परिवारमध्ये 6,12,935 घर परिवार पुनर्निर्माणको प्रक्रियामा हुनुहुन्छ, जसमध्ये 50% अर्थात् 3,82,277 परिवारले घर पुनर्निर्माण सम्पन्न गरी आफ्नो घरभित्र प्रवेश गरिसक्नु भएको छ भने 30% अर्थात् 2,30,658 परिवार घर पुनर्निर्माणका क्रममा हुनुहुन्छ।
पुनर्निर्माण प्राधिकरणले हालसम्म 3 खर्ब 87 अर्ब रुपैयाँ पुनर्निर्माणमा खर्च गरिसकेको छ। प्रदेश सरकारले आफ्नो पर्यटन ब्राण्ड लोगो सार्वजनिक गरेको छ। 3 नम्बर प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले मंगलबार काठमाडौँमा एक कार्यक्रमबीच आफ्नो पर्यटन ब्राण्ड सार्वजनिक गरेको हो। मुख्यमन्त्री डोरमणि पौडेलले उक्त ब्राण्ड सार्वजनिक गर्नुभएको हो। 3 नम्बर प्रदेशलाई कुदिएको स्वर्गको रूपमा पर्यटकलाई चिनाउन उक्त लोगो सार्वजनिक गरेको मन्त्रालयले जनाएको छ। संघीय सरकारले सन् 2020लाई पर्यटन वर्षको रूपमा मनाउने गरेको घोषणालाई टेवा पुर्याउने उद्देश्यका साथ पर्यटन लोगो सार्वजनिक गरेको पनि मन्त्रालयले जनाएको छ। यस्तै प्रदेश 3 सरकारले गत चैत 26 गते भर्जिन हिमालको रूपमा चिनिएको जुगल हिमालको ग्याल्जेन पिकमा पहिलो पटक आरोहण गर्ने टोलीलाई सम्मान गरेको छ। 3 नम्बर प्रदेशका मुख्यमन्त्री पौडेलले टोलीलाई सम्मान गर्नुभएको हो। भर्जिन हिमालको रूपमा चिनिएको जुगल हिमालको ग्याल्जेन पिकमा पहिलो पटक मानव पाइला पुग्न सफल भएको छ। 6151 मिटरको उचाइमा ग्याल्जेन पिक माया गुरुङको नेतृत्वमा 7 सदस्यीय टोलीले सफलतापूर्वक आरोहण गरेका थिए। सफलतापूर्वक आरोहण गर्नेमा गुरु सहित सिन्धु पर्यटन परिषदका महासचिव मिलन तामाङ, शर्मिला थापा, फोटोग्राफर प्रेम गुरुङ र मुख्य गाइड तुलसी गुरुङ र अन्य सहयोगीले जुगल हिमाल आरोहण गरेका थिए। सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका 3 गुम्बा स्थित जुगल हिमाल काठमाडौँ उपत्यकाबाट सबैभन्दा नजिक रहेको हिमाल हो। संघीय संसदको दीगो विकास तथा सुशासन समितिका सदस्यहरूले सभापति तारादेवी भट्टको कार्यशैलीप्रति आपत्ति जनाएका छन्। समितिको मंगलबारको बैठकमा समितिकी सदस्य प्रमिला कुमारीले सभापति भट्टले राजनीतिक प्रभावमा परी कार्ययोजना बनाउने गरेको उल्लेख गर्दै आपत्ति जनाउनु भएको हो। समितिको बैठकमा आगामी कार्यक्रमका सम्बन्धमा छलफल गर्ने कार्यसूची तय गरिएको थियो। तर समितिकी सदस्य कुमारीले सभापति भट्टले राजनीतिक प्रभावमा परी आफूहरूलाई बोल्न समेत नदिने गरेको भन्दै समितिको सदस्यबाट राजीनामा दिने चेतावनी समेत दिनुभयो। समितिले आयोजना गरेको दीगो विकास लक्ष्य सम्बन्धी गण्डकी प्रदेशको पोखरा र प्रदेश 5 को बुटवलमा आयोजना गरिएको जनप्रतिनिधिहरूसँगको अन्तर्क्रिया कार्यक्रममा सभापति भट्टले आफूलाई जानकारी नदिएको समितिकी सदस्य कुमारीको आरोप रहेको छ। संघीय समाजवादी फोरम नेपालकी सांसद उहाँले प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूसँगको अन्तर्क्रिया गराउने कार्यक्रममा सहभागी किन नगराइएको भन्दै सभापति भट्टलाई प्रश्न पनि गर्नुभयो।
जहाँ गए पनि हामी आवाज उठाउँछौँ। त्यसलाई यदि सभापतिज्यूले रोक्न खोज्नुहुन्छ भने यो समितिमा बस्नु पनि बेकार हुन्छ। कसरी बस्ने? यहाँ हामी चिया खान त आएका छैनौँ, यो भत्ता लिन त आएका छैनौँ। आफ्नो गाउँठाउँको, आफ्नो क्षेत्रको विकासका कुराहरूलाई लिएर यहाँ समितिमा हामी बसेका छौँ। यदि हामीलाई यस्तो किसिमको कसैले रोक लगाउन खोज्छ भने कहीँ जाँदाखेरि बोल्न, ल 2 मिनट बोल्नुहोस् त, हाम्रो परिचय पनि हुँदैन, कसैलाई थाहा हुँदैन यो समितिको मेम्बर हो। सभापतिज्यूको आफ्नै मान्छे जान्छ त्यहाँ, सभापतिको फोटो तान्नुहुन्छ, त्यो पत्रिकामा दिनुहुन्छ। आज यहाँ टेलिभिजनलाई हेरेर मलाई धेरै नै खुसी लागेको छ। हाम्रो कुरा कम्तीमा जनमासमा त जान्छ। हामीले सोचेका कुराहरू कम्तीमा टेलिभिजन मार्फत जनता, नेपाली जनताहरूले त बुझ्न सक्छन्। तर प्रदेश गएपछि न एउटा टेलिभिजन न एउटा पत्रकार, आफ्नै मान्छेले सभापतिज्यूको फोटो तान्यो, कहाँ दिनुहुन्छ मलाई थाहा छैन। यो मलाई मन पर्दैन। म पनि मधेसको एउटा सक्षम महिला हुँ र मधेसको लागि मलाई आफ्नो ब्लड दिनुपर्छ भने म दिन तयार छु। र कसैको सुनको रोटी मलाई चाहिँदैन, म नुन रोटी खाएर आएको छु, म नुन रोटी खाएर नै बाँच्छु।
धन्यवाद।
समितिका अर्का सदस्य खिमबहादुर विश्वकर्माले राजनीतिक प्रभावमा परेर सभापति भट्टले प्रदेश र स्थानीय तहको जनप्रतिनिधिहरूसँगको अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको भन्दै आपत्ति जनाउनुभयो। सत्तारूढ नेकपा कम्युनिस्ट पार्टीका सांसद समेत रहनुभएका उहाँले राजनीतिक आस्थाको आधारमा अघि बढ्ने हो भने सभापति भट्टको कुनै पनि कार्ययोजना आफूलाई स्वीकार्य नहुने चेतावनी पनि दिनुभयो।
निर्मला हत्याकाण्ड ठिक छ, ऊ भएको छैन, यही कुरालाई चाहिँ समितिमा राजनीतिको विषय बनाउन पाइन्छ भने यसलाई नै मञ्च गराउँ राजनीतिको, होइन भने चाहिँ राजनीतिक मञ्च चाहिने समितिलाई गराउन पाइन्न। राजनीति गर्ने आफ्नो आफ्नो फिलोसफी छ, आफ्नो चाहिने मञ्च छ, त्यहाँ गर्ने हो। मेरो आग्रह हो सभापतिज्यूलाई, दबाबमा पर्नुभयो उहाँ। अनि सभापतिले कसैको भाषण पढिदिने अनि हामी खुरुखुरु चाहिँ साइन लगाइरहने, यो मेरो लागि स्वीकार्य हुन सक्दैन। त्यसो भएको हुनाले आगामी दिनहरूमा यो अलिकति सबैले आफ्नो भूमिकालाई ठिक ठाउँमा वहन गर्नुपर्छ भन्ने लाग्छ।
भट्ट काङ्ग्रेसको तर्फबाट समितिको सभापतिमा चयन हुनुभएको हो। उहाँमाथि राजनीतिक प्रभावमा परी काम गरेको समितिका सदस्यहरूको आरोप छ। यता सभापति भट्टले भने आफूले राजनीतिक प्रभावमा परेर कार्ययोजना तय नगरेको दावी गर्नुभयो। उहाँले पक्ष विपक्षमा नलागी आफूले सबैलाई सहभागी गराएर समितिको आगामी कार्ययोजना तय गरिरहेको पनि बताउनुभयो।
हामी पक्ष प्रतिपक्ष जति छौँ सबै एउटा 14 जनाको हाम्रो एउटा समिति, एउटा परिवार छ। यो एउटा परिवार जोडिसकेपछि यसमा यो काङ्ग्रेसको, कम्युनिस्टको, चाहिँ मधेसको, तराईको, पहाडीको मूल भन्ने मैले आफ्नो विचारमा कतै पनि राखेको छैन।
समितिकी सभापति भट्टले समितिका सबै सदस्यहरूको उपस्थितिमा कार्ययोजना तय गर्न आफू लागि परेको पनि बताउनुभयो। गैरआवासीय नेपाली संघ एनआरएनएले भूकम्प पीडित लाप्राकवासीका लागि निर्माण गर्दै गरेको एकीकृत बस्ती निर्माण काम अन्तिम चरणमा पुगेको छ। एनआरएनएले गोर्खाको लाप्राक स्थित निर्माणाधीन 573 घर निर्माण अन्तिम चरणमा पुगेको जनाएको हो। हालसम्म 450 घरको छानो छाइसकेको एनआरएनएले जनाएको छ। निर्माणाधीन घरको पुरानो मोडेल स्थानीयले मन नपराएको र वर्षाका कारण झण्डै 3 महिनादेखि रोकिएको लाप्राक स्थित एकीकृत बस्ती निर्माणलाई एनआरएनएले पछिल्लो समय तीव्रता दिएको थियो। एनआरएनएले सबै घरमा ट्रस हाल्ने काम सम्पन्न भएर दोस्रो तलाको निर्माण 85% काम पूरा भएको र 474 घरमा रङ लगाउने काम भइरहेको जनाएको छ। स्थानीयवासीमा अपनत्व जगाउन निर्माणाधीन 573वटै घर यसअघि नै बाँडफाँड गरिसकेको छ। एनआरएनएद्वारा निर्माणाधीन घरको नयाँ मोडलमा माटोको सट्टा काठ, सिमेन्ट र इट्टा प्रयोग हुनेछ भने झ्यालमा पनि परिवर्तन गरिएको छ। एनआरएनएले भूकम्पको केन्द्रबिन्दु लाप्राकमा भूकम्प पीडितहरूका लागि नेपाली सेनाको सहयोगमा 573वटा घर निर्माण गरिरहेको छ। साताको तेस्रो दिन शेयर बजार 3.74 अङ्कले बढेको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक मंगलबार 3.74 अङ्कले बढेर 1260.68 अङ्कमा उक्लिएको हो। बजार उकालो लागेको दिन शेयर कारोबारमा भने निराशा छाएको छ। यसअघि दुई कारोबार भएको दिन 1 अर्ब रुपैयाँ भन्दा धेरै कारोबार भएकोमा मंगलबार 61 करोड रुपैयाँमा सीमित भएको छ। बजार बढेको दिन परिसूचक भने मिश्रित देखिएको छ। वाणिज्य बैंक, विकास बैंक, वित्त, निर्जीवन बीमा र उत्पादनमूलक समूह बाहेक सबै समूहको परिसूचक घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। पुनर्निर्माणको काम सम्पन्न गर्न अझै 4 खर्ब थप रकम आवश्यक पर्ने अनुमान। दातृ निकायसँग माग गर्ने तयारी। निजी आवास पुनर्निर्माणको काम 80% सम्पन्न। संघीय संसदको दीगो विकास तथा सुशासन समितिमा सदस्यहरुबीच चर्काचर्की। राजनीतिक प्रभावको आधारमा बैठक सञ्चालन गरेको भन्दै सभापतिको कार्यशैलीप्रति सदस्यहरूको आपत्ति। र एनआरएनएद्धारा भूकम्पपीडित लाप्राकवासीका लागि निर्माणाधीन एकीकृत वस्ती निर्माणको काम अन्तिम चरणमा 85% काम पूरा भएको दावी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।